साथीभाइ नमस्कार, सबैजनालाई welcome छ है मेरो फेसबुक च्यानलमा। र एउटा सानो छोटो भिडियो तपाईँलाई एकदम अर्ग्यानिक भिडियो है, र बेम्बो बाँसको चाहिँ तपाईँलाई भिडियो लिएर आएको छु। भिडियो चाहिँ अब के को भन्नुहुन्छ होला, र यहाँ छरितो डोको एउटा टुरिज्मको लागि रहेछ है। हाम्रो यहाँ दाजुलाई चाहिँ म एउटा प्रश्न सोध्नेछु साथीभाइ है, र उहाँले चाहिँ अब यहाँ कहाँको अर्डर लिएर आउनु भएको रहेछ है। र उहाँलाई अलिकति अब अल्छी पनि लाग्यो एक्लै भिडियो गर्नु है, उहाँ अब तल बसेर र मसँग यसो दाजुभाइ यसो गफसफ गरौँ फोटे यसो है, र साथीभाइसँग भनेर चाहिँ यहाँ हाम्रो दाजु पनि आउनु भएको छ। र दाजुलाई म सोध्छु कहाँको चाहिँ अर्डर रहेछ है। र दाजु यो अर्डर चाहिँ कहाँको हो?
नमस्कार, गाउँले दाजु त चिनिहाल्नुभयो टोपीमै है। र यो डोको चाहिँ यहाँ पारी डाकबङ्गलाको हो, हेर्नुहोस् टुरिज्मको। र तल एक्लै अब म बुन्नु अल्छी पनि लाग्यो है। र अलिकति अब दुईटा त अब आजको दिनमा यस्तो मिहिनेती काम छ, हेरिहाल्नुहोस्, सानो चोयाको है, देखाउँछु तपाईँहरूको अगाडि नै आएर है। र अलिकति अब गुरुलाई नै सहायता माग्नु पर्यो भनेर चाहिँ अहिले म यहाँ गुरुकै घर एरियामा छु है। गाउँले दाजु चाहिँ बुन्दै पनि छु म त, गुरुले थाल्दै पनि छ, मैले त सक्नु पो आँट्यो। अब उहाँबाट त 16 इन्चीको भनेको छ, अहिले मैले फोन गर्दाखेरि
र साथीभाइ अब म चाहिँ यहाँ सुरु गर्दैछु है हल्का। र अब यो भर्खर यहाँको अब सुरुवात सुरु हुँदैछ पिनको हो, र दाजुले त आदि थालिसक्यो। र दाजुले अब बताउनेछ कहाँको अर्डर रहेछ यो डोको चाहिँ है, टुरिज्मको रहेछ कि साथीभाइ।
सक्नु पो आँट्यो मलाई।
र म चाहिँ सुरु गर्दैछु यहाँनिर। ल
ए मेरो त अब 16 इन्ची त पुग्नु पो आँटेछ। अहिले मलाई फोन गरेको थियो, झन्डै कति बजी, यो सानो फोनमा हेर्नु पर्यो मलाई फोन गरेको त है। अहिले त 11 बजेर तपाईँको कति 56 मिनट गएछ।
होइन, टाइम हेर्दा चाहिँ दुई तिनवटा आँखा बनाइसक्छ नि दाजु, फेरि टाइम त हेर्नु पनि पर्यो है।
होइन भन्ने त पर्यो नि त मान्छेलाई, चित्त त बुझाउनु पर्यो नि त मान्छेलाई, चित्त त बुझाउनु पर्यो नि।
त्यो सही हो, सही हो, सही हो, सही।
मलाई अघि मैले फोन गर्दाखेरि कति बजेको थियो भने अहिले 11 बजेर 55 56 57 मिनट गयो। 10:30मा मैले फोन गर्दा चाहिँ बडा मलाई चाहिँ खालि 16 इन्ची मात्रै भनेको छ। हेर्नुहोस् इन्ची टेप पनि छ मेरो हातमै, टक्कै 4 कुने भनेको छ। त्यस्तै खालको चाहिँ बनाएर चाहिँ म 5 बजी चाहिँ तल नाम पनि तोकेर भन्छु, सागर चाङको घरमा चाहिँ लान्छु म र उसलाई म फोन गर्छु। हेर्नुहोस्, र अलिकति सहायता चाहिँ अब गुरुलाई नै माग्नु आएको भन्दै है म चाहिँ थालेँ है साथीभाइ।
र तपाईँले अहिले टाइम त बताइदिनु भयो साथीभाइलाई है, तर अघि तपाईँले कति बजेर कति मिनट जाँदाखेरि थालेको डोको थियो पनि भनिदिनु तपाईँले साथीभाइलाई।
यो त मलाई थाहा भएन, त्यो त अब तिमीले भन्नुपर्छ।
हौ यही कुरो राख्नुपर्छ, टाइम बताउनु चाहिँ अघि तपाईँले थालेको चाहिँ टाइम सत्य हाम्रो साथीभाइलाई पनि बताउनु पऱ्यो नि त होइन। कुरो त यही है फेरि, सक्दैन फेरि गुरुसँग त फेरि हो हो छतछती छतछती।
ए त्यस्तो हुन्छ है, हो रहेछ नि। अब्बै अलिक पहिला भनेको भए त सल्लाह मिल्थ्यो होला नि।
अब तपाईँले टाइम यो टाइम भयो भने अहिले होइन, तर त्यो टाइममा तपाईँले कति टाइममा थालेको थियो त्यो घर अब त्यो सानो डोको होइन, त्यो टाइम पनि तपाईँले बताउनु पर्यो।
ए
र मैले यति टाइममा बुनेको थिएँ यो डोको, र यो टाइममा चाहिँ तपाईँहरू यहाँ मैले देखाउँदैछु भनेर यहाँ साथीभाइलाई भन्नु पर्यो नि त हल्का होइन।
अच्छा,
र यसरी नै ल साथीभाइ यसरी काम कुरो सुरु हुँदैछ है, र बुनिँदैछ डोको चाहिँ होइन साथीभाइ। तपाईँलाई मैले अघि माथि पुऱ्याएर देखाउँछु भनेको थिएँ है, हाम्रो गाउँले दाजुले त बिट मार्न थाल्यो, र मैले चाहिँ अब मुनिको जुन चाहिँ पिन बुनिँदैछ यसको चाहिँ जुन चाहिँ पिन मुनिको है, हाम्रो गाउँले दाजुले चाहिँ ऊ माथि बिट मार्दैछ। अब म त यो पिन सिन बुनेर फाइनली सकिहाल्छ होइन साथीभाइ। ए टक्कै पिन बुनाइ हुँदैछ अब चाहिँ टक्कै। यो चाहिँ कहाँको अरे दाजु?
पारी डाक बङ्गलाको हौ,
डाक बङ्गलाको। नाम के हो?
खै नाम त थाहा छैन हौ, त्यो बरको रुखमा चाहिँ लानुपर्छ हौ।
बरको रुखमा? बरको रुखले त मगाएको होइन होला नि त।
यहाँ हो सागर चाङ हो, मङमायाकै यहाँ घिसिङ गाउँको।
ए घिसिङ गाउँको सागर चाङको त्यहाँ क्याम्पिङमा चाहिँ लानुपर्ने, लान
लानुपर्ने। अब अहिले बेलुका 5 बजी त आइपुग्छ त्यो भाइ।
आइपुग्छ है, फिनिसिङ त भइहाल्छ अब यो।
अब कोसिस गर्नु पर्यो, हरेस खानु भएन, हरेस खानु पर्यो।
अच्छा
दाजुभाइले बुनेर दिउँ न अन्त होइन, पैसा हामीलाई आउँछ दुई पैसा।
दुई पैसा, दुई पैसा,
अन्त दुई पैसा त कहाँ हो, त्यो त 400 रुपियाँ हो त एउटा गोटाको,
दुई पैसा भन्दा म त बनाउँदिनँ है
400 रुपियाँ पर्छ त हौ एउटाको त।
एउटाको, ठिकै हो।
अब छिटो बुन न तिमीले, अब बिट मार्न त सक्दैनौ तिमीले।
बिट मारिसकेको छ अघि नै ऊ देखेन, यहाँ बिट मारेर पिन हालिसक्यो। कस्तो भन्छ यसरी हाम्रो गाउँले दाजुले के के भन्छ भन्छ साथीभाइ।
त्यही त हौ, उल्टा उल्टा त भन्नु छैन है।
यहाँनिर झनै झनै बिग्रेछ हो साथीभाइ, यसरी हेर्नु पनि पर्छ जग्गा जग्गा।
गुरुलाई मैले सिकाउनु पर्छ, ठुलो चोया नहाल, तल फेदमा सानो हाल, मिलेर आउँछ भनेको ठुल्ठुलै हाल्छ, अब के गर्नु।
अब सानो ठुलो त मिलाउनु पर्यो नि त हौ, सानो ठुलो सानो ठुलो टक्क परेको होइन, टक्क बनाउनु पर्यो नि त हौ, अन्त मजाको पनि देख्छ साथीभाइको।
भित्र भएर त्यस्तै हो। हजुर हो नि, के इन्ची टेप पनि छ है मेरो साथमा त।
नापिदिइहाल त कति हाइटको भने त्यो भाइले।
अघि के भनेको थियो तिमीलाई भर्टिकल गर्दा? तिम्रै हातमा थियो त फोन त।
भोटे कल होइन भिडियो कल हौ।
भिडियो
भोटे कल भन्छ, भिडियो कल भन न।
कति इन्चीको भने 16।
16।
अन्त यो त टक्कै छ त नापेको।
अन्त 1 फुट बस्यो यहाँ मुनि बुनाइ हो, पोते बस्यो यहाँदेखि मुनि तपाईँको 4 इन्ची, 4 इन्ची, 3 इन्ची बस्यो टक्कै 16 इन्ची होइन।
16 इन्ची। अब यो पनि ल्याउनु।
यहाँदेखि उँधो, यहाँदेखि पोतेदेखि उँधो चाहिँ 1 फुट बस्छ नि त।
अब सुन, यहाँ पोते कति छ?
ए यहाँ
ए छैन, 4 इन्ची छैन, छैन।
4 इन्ची छ, डन्नै छ।
ए कति इन्ची भने 3 इन्ची पनि छैन पोते।
ए अन्त के? अच्छा
अब यहाँबाट उँधो यी 15 इन्ची, 16 इन्ची।
छर्लङ्ग आँखा त देख्छ।
देख्छ कि नदेख्नु त? के म बाहिर
ए आँखा त देख्छ।
देख्ने नि। अब भोलिदेखि त म चस्मा पो ल्याउनु पऱ्यो च्याङमा।
अब को नि ठेगान छैन है।
आहा, यो त अलिकति गलत भएछ त, 17 इन्ची पो भएछ त।
अब को नि जान्दिनँ म अब। अघि तपाईँले भन्दै थियो अब
होइन होइन, 16 हो, 16 16 हो।
16 हो। तेरि
र के गर्नु दाजुभाइ है, राम्रोसँगले सेयर गरिदिनुहोस् हाम्रो दाजुभाइको भिडियोलाई है। र अब यति सकेर कम्प्लिट गरेर पनि यहाँ हाम्रो गुरुलाई त माथि डाँडामा पो लानुपर्ने छ हौ। म त बोकेर डोकोमा बोक्नु त मान्दैन, तर म चाहिँ डोकामै बोक्छु, किन मलाई सुविस्ता हुन्छ नि त भाइ। उकालोमा च्याप्प यहाँनिर चुन्नी लगाएर मलाई त अन्त उकालोमा साह्रो पर्छ, तर ओजन त ज्यादा छैन है, 35 किलो मात्रै छ।
छैन है 35 किलो पनि
होइन, 35 किलो त छ नि।
छैन, छैन तौलेको
यसो
1.5 किलो चाहिँ होला हौ, 1.5 किलो।
भन्दै है काम त गर्नै पर्यो, के गर्नु। ए मेरो लेडा खुकुरी चाहिँ अब हात काट्ने खालको छ है, होसियार चलाउनु पर्छ यो। च्याङबाले त फ्याँक्दिनु चियानमा भन्दै थियो, अब म त मरेको छुइनँ, कहाँ चाहिँ फ्याँक्नु चियानमा।
यो खुकुरी चाहिँ मन्साइदिनुपर्छ, लेडे खुकुरी हुँदैन, काम गर्दैन त्यसले।
यसरी मार्नुहोस्।
ल साथीभाइ भन्दै आजको भिडियो तपाईँहरूलाई भिडियो मार्फत तपाईँले धेरै माया दिनुभएको छ है, यसरी नै। र आउने दिनमा पनि तपाईँहरूलाई राम्रो राम्रो हामी कन्टेन्ट लिएर आउनेछौँ है तपाईँहरूको अगाडि। र धेरै माया दिनुभएको छ, यसरी माया सपोर्ट गर्दै गर्नुहोस् है। र देश विदेशमा बस्नेहरूले पनि तपाईँहरूले पनि एकदम धेरै माया दिनुभएको छ र तपाईँहरूको माया सपोर्टले है र हामी धेरै अघि नै बढिरहेको छौँ तपाईँको सपोर्टले है। र भन्दै तपाईँहरूलाई म आउने दिनमा फेरि राम्रो राम्रो हाम्रो भिडियो दाजुभाइको आउँदैछ है, दाजुले पनि राम्रो राम्रो कन्टेन्ट ल्याउनु आउँदैछ। र आज चाहिँ पर्सनल म दाजुसँग चाहिँ स्वयं, किनभने दाजु आउनुभयो र उहाँलाई अलिकति सघाउपाउको है, र क्याम्पिङको अलिकति यहाँनिर उहाँलाई पनि अलिकति बिजी नै भयो र गर्दाखेरि अलिक सघाउपाउको गर्दैछु। र उहाँलाई पनि यसो एउटा डोको चाहिँ सघाइदिएँ टक्कै उहाँलाई है। र उहाँको पनि अब क्याम्पिङमा मगाएको मगाएकै र अब क्याम्पिङ हाम्रो क्याम्पिङ भाइहरूले पनि तर अगाडि नै मगाउनु पर्यो।
खै हौ, थप्ने चोया चाहिँ कता राख्यौ?
यो स्वयं हाम्रो चोया काट्नु चाहिँ अलिकति टाइम लाग्छ, मसिनो चोया झिझो है, यो झिझो चोया काम हो है, ठुलो डोको जस्तो बुनेको हुँदैन साथीभाइ।
यहाँ लाग्यो नि अन्त।
र तपाईँहरूले पनि यो सम्पूर्ण सबै नेपाली दाजुभाइ सबैलाई नै तपाईँले सेयर गरिदिनु यो भिडियो। र तपाईँहरूलाई चाहिन्छ भने स्वयं डोको कत्रो कत्रो चाहिन्छ, यो साइजको हामी बुनिदिने पनि छौँ तपाईँहरूलाई है। र तपाईँहरूले अब 10-15 दिन अगाडि नै तपाईँले अर्डर गर्नु पर्यो यो चोयाको लागि है। र तपाईँलाई तयारी पार्ने नै छ। र आजको भ्लगमा तपाईँलाई पनि एकदम स्वागत है। र भन्दै ल सबैलाई बाई बाई छ ल साथी।